साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज फेरि बिपी राजमार्ग कुन खोलाले तहस नहस बनाएको र कति यो खोला कतिको ठुलो छ भन्ने सन्दर्भका साथ म यो भिडियोमा उपस्थित भएको छौँ। विशेष गरी बिपी राजमार्गले तहस नहस गर्ने भनेको रोसी खोला हो। उक्त रोसी खोला आज गए राति माथितिर अर्थात् धुर्खेल, बनेपा, पनौती यी क्षेत्रमा पानी परेर होला एकदम बाढी ठुलो आइरहेको छ। अहिलेसम्म चाहिँ तपाईँको बिपी राजमार्ग अवरुद्ध गरेको छैन। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। दर्शकबिनहरू रोसी खोला एकदम ठुलो आइरहेको छ बाढी। यो तपाईँको विशेष गरी बनेपा, पनौती, धुर्खेल यी क्षेत्रमा पानी पर्दा यो रोसी वातै बढिन्छ। यताको खासै यताको पानीले चाहिँ तपाईँको यो बिपी राजमार्गलाई त्यति असर गर्दैन। माथितिरै तपाईँको यो उसमा बनेपा, पनौती, धुर्खेल यी तीन क्षेत्रमा पानी भीषण पर्यो भने लगभग 5-10 मिनटभित्रै नै बिपी राजमार्गले तहस नहस बनाउँछ अहिले हालको लागि। त्यो भएको हुनाले बर्खामा तपाईँहरू होसियारपूर्वक हिँड्नुहोला, किनभनेदेखि सूचना हेरेर मात्रै हिँड्नुहोला। यो रोसीले गर्दा बिपी राजमार्ग अलिकति अवरुद्ध हुन सक्ला, त्यो हुनुभन्दा अगाडि जानकारी लिएर मात्रै हिँड्नुहोला। यसरी बाढी आइरहेको छ दर्शकबिनहरू, हेर्नुहोस् यस्तो बाढी छ कि। ल दर्शकबिनहरू आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। यसरी एकदम ठुलो नै रहेको छ खोला। ल हेर्नुहोस्, यो खोलाले चाहिँ बिपी राजमार्गलाई एकदम धेरै असर गर्छ है दर्शकबिनहरू। यो रोसी खोलाले तपाईँको धेरै पोहोर 81-82को बाढी, भीषण बाढी पहिरोको कारणले योभन्दा माथिको घरहरू, यहाँ मुनि गजुल्द, नेपालथोकको गजुल्द कुशेश्वर मन्दिर नजिकैको घरहरू, विभिन्न ढलान घरहरू बगाएको छ। यो चाहिँ खोलाले, यो रोसी खोला हो। उक्त खोलाले चाहिँ तपाईँको विगतमा धेरै क्षति गरेको छ। यतातिरको पनि खेतहरू लाथालिङ्गै लगेको छ। त्यो भएको हुनाले हजुरहरू सतर्क भएर हिँड्नुहोला। बिपी राजमार्गलाई यो खोलाले अवरोध गरिन्छ। यहाँनिर हेर्नुहोस् कति ठुलो छ, लगभग ठिक्कको कोसी जत्रै छ। आज 2083 साल असार 7 गतेको दिन यस्तो खोला यस्तो बढिरहेको छ। तपाईँको यो खोलाले चाहिँ विशेष गरी बिपी राजमार्गलाई धेरै असर गरिन्छ है दर्शकबिनहरू। त्यो भएको हुनाले यदि तपाईँ तराईतर्फबाट अर्थात् पूर्वतर्फबाट चाहिँ बिपी राजमार्ग यात्रा गर्दै हुनुहुन्छ भने यो भिडियो मार्फतबाट तपाईँहरूलाई जानकारी दिन्छौँ कि अहिलेसम्म अवरुद्ध चाहिँ भएको छैन, अवरुद्ध हुनसक्छ आजभोलि बर्खाको बेला। त्यो भएको हुनाले जानकारी लिएर मात्रै हिँड्नुहोला दर्शकबिनहरू, नत्र तपाईँको यो रोसी खोलाले बिपी राजमार्गले तहस नहस बनाइसकेपछि यो बिपी राजमार्ग अवरुद्ध हुन्छ। त्यो भएको हुनाले हजुरहरूले ख्याल गरेर हिँड्नुहोला। आजभोलि सकुन्जेल बर्खामा यात्रा नगर्नुहोला, गऱ्यो भने सूचनाको आधारमा मात्रै हिँड्नुहोला। त्यो भएको हुनाले हजुरहरूले यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, नोटिफिकेसनको बेल आइकनमा ट्याक्क थिचेर अलमा थिच्नुहोला, किनभनेदेखि यो जानकारीमूलक भिडियो आउनेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।